आज म हजुरहरूलाई करोडपति बन्नुभन्दा पहिला के कस्ता संकेतहरू, के कस्ता सपनाहरू हजुरले देख्नुहुन्छ र कुन जीवले कस्ता खालका संकेत दिन्छन् भन्ने कुराको बारेमा सिधा चर्चा गर्नका लागि उपस्थित भएको छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। सबैले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीहरू अब 3 लाखको योजनामा छौँ, सबैले सब्सक्राइब गरेर पुर्याइदिनु होला। र अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु महत्त्वपूर्ण संकेतकै बारेमा। हेर्नु, जब दुःख पर्छ नि व्यक्तिलाई तब सुखको चाहना जसलाई पनि हुन्छ र सुखै सुख भए पनि दुःखको चाहना कसैलाई पनि हुँदैन। तर जीवनमा जसले धेरै सुख चाहन्छ उसलाई दुःख आइ नै रहेको हुन्छ। र हामीहरू धनी बन्दैछौँ र राम्रो अवस्थामा पुग्दैछौँ, हामीलाई कुनै सफलता मिल्दैछ भने हामीलाई अदृश्य शक्तिले हामीलाई ज्ञात गरिरहेका हुन्छौँ। यदि हामीले बुझ्यौँ भने, त्यो शक्तिको बारेमा हामीले बुझ्यौँ भने हामीलाई प्रष्टसँग थाहा हुन्छ कि हामीलाई यो चिजले यसो गरेको छ, यो चिजले यसो गरेको छ भनेर। म त्यसैको बारेमा नै चर्चा गर्नेछु। हजुरहरू पनि धनी बन्दै हुनुहुन्छ, हजुरको भिसा लाग्दैछ, ठुलो योजना हजुरको सफल हुँदैछ, हजुर सफल हुँदै हुनुहुन्छ, वर्षौंदेखिको पेन्डिङको काम अब हजुरको सुचारू हुँदैछ, हजुरलाई सुख शान्ति समृद्धि र यशस्कीर्ति मिल्दैछ भने के कस्ता संकेतहरू, हजुरको विजय हुनुभन्दा अगाडि के कस्ता संकेतहरू आउँछन् यसको बारेमा चर्चा गर्नेछु मैले र ढिला गर्दिनँ। पहिला सुरुमा हजुरहरूलाई करोडपति बन्नेका केही संकेतहरू म बताउँदैछु। नम्बर 1 मा रहेको छ, सपनाबाट नै म अगाडि बढ्छु। मरेको मान्छे सबैले देख्नुहुन्छ, मरेको मान्छे देख्नुलाई मात्रै करोडपति मान्न सकिँदैन। मरेको मान्छे हजुरले देख्दै पनि हुनुहुन्छ, जो मरेको मान्छेलाई फुलहरू पैसाहरू चढाइदिएका हुन्छन्, सिक्का पैसाहरू होला अथवा कुनै पैसाहरू मरेको मान्छेको शरीरमा चढाइदिरहेका हुन्छन्, मृत शरीरमा। हजुरले सपनामा गएर मरेको मान्छेको ठाउँमा जानु भएको छ र हजुरले त्यो सिक्का पैसाहरू अथवा कुनै पनि पैसा फुलहरू, फुल पैसा जे होस्, हजुरले त्यसलाई टिप्नु भएको छ। जो मरेका मान्छेबाट फुल र भेटी हजुरले टिप्नु भएको छ भने यसले हजुरलाई छिट्टै करोडपति बनाउनका लागि सामर्थ्य चाहिँ राख्छ है। तर यो सपना धेरै कमले देख्नुहुन्छ। यदि हजुरले देख्नु भएको छ भने अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। मरेको मान्छे सबैले देख्नुहुन्छ, मैले भनिहालेँ, तर मरेका मान्छेलाई चढाएको फुल भेटीहरू टिपेको सपना देख्नुहुन्छ भने हजुरको ठुलो सफलताको संकेत हो। त्यो सफलता 2 महिनामा आउला, 3 महिनामा आउला, कोही कोही सपनाहरू 9 महिनामा पनि पुरा हुन्छन्, कोही 1 वर्ष पनि लाग्ला, तर हजुरलाई केही समयपछि नै हजुरका लागि शुभ समाचार अवश्य पनि आउनेछ। नम्बर 2, नम्बर 2 मा रहेको छ, हजुरहरू हात्ती देख्दै हुनुहुन्छ, हात्ती सबैले देख्छ र हात्तीमा हजुरले चढ्दै हुनुहुन्छ, हात्तीमा चढ्दै हुनुहुन्छ, हात्ती पनि हिँडिरहेको छ र हजुरलाई कसैले फुल पैसा माला लगाइदिरहेका छन् र पुष्पवृष्टि गरिरहेका छन्, जय जयकार। जसरी राजाको पालामा, भगवानको पालामा घोडामा सवार हुँदा पुष्पवृष्टि हुन्थ्यो, त्यसरी हजुरलाई पनि भगवान जस्तै गरेर अरूले माला पुष्पवृष्टिहरू छर्किदिरहेका छन्, हजुरहरू चाहिँ हात्तीमा सवार हुनुहुन्छ भने यो सपनाले पनि हजुरलाई करोडपति बनाउन चाहिँ सामर्थ्य राख्छ। हजुरहरू छिट्टै नै धनी बन्न सक्नुहुन्छ र हजुरहरू करोडपति बन्नेको संकेत यो पनि हुन सक्छ। र अर्को सपनाको बारेमा म कुरा गर्नेछु, अर्को करोडपति बनाउन सक्ने सपना, हजुरहरू कुनै अग्लो स्थानमा हुनुहुन्छ अथवा डाँडामा हुनुहुन्छ र हजुरले अर्को डाँडोमा, एउटा डाँडाबाट अर्को डाँडोमा, एउटा हिमालबाट अर्को हिमालमा, एउटा अग्लो स्थानबाट अर्को अग्लो स्थानमा हजुरले दियो बलेको देख्दै हुनुहुन्छ। दियो त्यहाँ बलिरहेको छ मजासँग र हजुरले डाँडाबाट कुनै उपल्लो स्थानबाट त्यो दियोलाई दर्शन गर्दै हुनुहुन्छ, हजुरले निहाल्दै हुनुहुन्छ भने हजुरहरू विपनामा करोडपति बन्न सक्नेको यो पनि संकेत हुन्छ र यो पनि निकै राम्रो संकेत हो। र हजुरहरू बाघमा सवार गर्दै हुनुहुन्छ, बाघमा चढेर यदि हिँड्दै हुनुहुन्छ भने हजुरहरू छिट्टै नै ठुलो कार्यबाट सफल हुँदै हुनुहुन्छ र हजुरहरू करोडपति बन्दै हुनुहुन्छ भन्नेको दिव्य संकेत हुन्छ। बाघमा सवार गर्दै हुनुहुन्छ।
अथवा हजुरले पूजा गरिराख्नु भएको छ, सेतो कपडा लगाएर लक्ष्मीजी अगाडि हुनुहुन्छ, हजुरले ध्यान गर्दै हुनुहुन्छ, मन्त्र जाप गर्दै हुनुहुन्छ, हजुरहरू सेतो कपडामा हुनुहुन्छ, भगवानको पूजा गर्दै हुनुहुन्छ, त्यहाँ अगाडि चाहिँ लक्ष्मीजी हुनुहुन्छ भने पनि हजुरलाई ठुलो चिजको प्राप्ति हुँदैछ जुन हजुरले लाइफमा सोच्नु पनि भएको थिएन। हजुरहरू छिट्टै नै करोडपति बन्नेको संकेत यो पनि हजुरका लागि हुन सक्नेछ। मैले हजुरका लागि करोडपति बन्ने संकेतको बारेमा बताइसकेको छु र अन्य संकेतहरू पनि छन्, ती भने सपनाको नभएर जीवका संकेतहरू हुन्छन्। पहिलो संकेत, हजुरको घरमा यदि काला कमिलाहरू आउँछन् भने करोडपति बन्ने सामर्थ्य त यसले राख्दैन, तर पनि केही न केही धन आर्जन हजुरका लागि हुनेछ। कालो कमिला घरमा आउनु पहिला थिएनन्, अहिले अकस्मात रूपमा कालो कमिलाको संख्या बढिरहेको छ भने हजुरलाई शुभै शुभ हुन्छ, लाभै लाभ हुन्छ र हजुरलाई शान्ति सुख मिल्नेछ भन्ने कुराको अद्भुत संकेत हजुरका लागि यहाँनिर मिल्न सक्ने सम्भावना हुन्छ। अर्को कुरा भनेको अर्को संकेत रहेको छ, हजुरको घरमा राम्रा चराहरू जस्तै परेवा होला, तितली होला अथवा गौथली होला, यस्ता यस्ता राम्रा राम्रा पन्छीहरूले घरमा गुण बनाउने प्रयास गरिरहेका छन् र गुण बनाएर बसेका छन् भने पनि हजुरको घरमा धनको आगमन अकस्मात रूपमा बढ्नेछ र हजुरको घरमा धन वर्षा पनि हुनेछ र धन प्राप्तिको अत्याधिक सुअवस्था पनि हजुरका लागि अगाडि बढ्नेछ। अर्को संकेत छ, हजुरको घरमा एउटा छिपकली होइन, दुईटा छिपकली होइन, तीनटा छिपकली, तीनवटा छिपकली कुनै भित्तामा कुनै पनि स्थानमा हजुरकै घरमा देख्नु भएको छ भने हजुरले नसोचेको धन प्राप्ति हुनेको संकेत हो। जीवनमा कहिले पनि सोच्नु भएको थिएन हजुरलाई त्यति धन प्राप्ति हुन्छ भन्ने कुराको संकेत मानिन्छ। अर्को संकेत रहेको छ, हजुरको दाहिने हातमा खुजुली भइरहेको छ, कन्याउँदै हुनुहुन्छ, चिलाइरहेको छ, पहिला चिलाउँदैन थियो, अकस्मात रूपमा अहिले चिलाइरहेको छ भने पनि हजुरलाई नसोचेको धन प्राप्ति हुँदैछ है भन्ने कुराको अद्भुत संकेत यो पनि मान्न सकिन्छ। अर्को रहेको छ, हजुरले सपनामा झाडु लगाएको देख्दै हुनुहुन्छ, उल्लु देख्दै हुनुहुन्छ, पानीको घडा देख्दै हुनुहुन्छ, बाँसुरी देख्दै हुनुहुन्छ, हात्ती देख्दै हुनुहुन्छ, शङ्ख देख्दै हुनुहुन्छ, छिप्किली देख्दै हुनुहुन्छ, तारा देख्दै हुनुहुन्छ, सेतो सर्प देख्दै हुनुहुन्छ, गुलाब देख्दै हुनुहुन्छ भने पनि हजुरलाई धेरै नै धन प्राप्ति हुँदैछ है भन्ने कुराको संकेत हुन्छ। अर्को संकेत रहनेछ, हजुर बिहान उठ्दै हुनुहुन्छ, कहिले पनि शङ्ख सुन्नु भएको थिएन अघि पछि, तर अकस्मात रूपमा बिहान उठ्दा बित्तिकै शङ्खको आवाज अकस्मात रूपमा सुन्नुभयो भने हजुरहरू धनी बन्नेको संकेत हो यो पनि। र अर्को संकेत, यदि हजुरहरू बाहिर जाँदै हुनुहुन्छ, कतै गएको बेलामा चाहिँ उखु देख्दै हुनुहुन्छ, उखुको रस पेलिरहेको अथवा उखु देख्दै हुनुहुन्छ भने यो पनि हजुरका लागि कार्य शुभ हुनेको संकेत हो। अर्को संकेत भनेको हजुरले बाटोमा कतै हिँड्दै जाँदा लक्ष्मीको वाहन उल्लुलाई देख्दै हुनुहुन्छ भने पनि हजुरको कार्य पूर्ण हुने र हजुरको कामहरू पूर्ण भएर हजुरलाई सफलता मिल्नेको संकेत हो। र अर्को संकेत भनेको हजुरका लागि बिहान कतै जाँदै हुनुहुन्छ र कतै कुचो लगाएको, झाडु लगाएको देख्दै हुनुहुन्छ भने पनि हजुरका लागि कार्य पूर्ण हुने र सफलताको राम्रो संकेत हजुरका लागि मान्न सकिन्छ भन्दै यो करोडपति बन्नेको संकेत लिएर म आएको थिएँ। भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री।